विज्ञान र प्रविधि निबन्ध। विज्ञान र प्रविधि मानव जीवनको विकासको आधार सम्भव हो। आधुनिक युगलाई नै विज्ञानको युग भनिन्छ, किनकि आज हामीले भोगिरहेको हरेक सुविधा मोबाइल फोन, कम्प्युटर, इन्टरनेट, यातायात, स्वास्थ्य सेवा, शिक्षा, कृषि, उद्योग सबै विज्ञान र प्रविधिको योगदान हो। विज्ञानले नयाँ तथ्यहरूको खोज, अनुसन्धान र प्रयोग गर्ने प्रक्रिया हो भने प्रविधि ती तथ्यहरूको व्यवहार। विज्ञान र प्रविधिका कारण मानिसको जीवन सधैँ सहज र सहज भएको छ। पहिले दिनभर लाग्ने काम आज केही मिनेटमै सकिन्छ। मोबाइल फोन र इन्टरनेटले विश्वलाई सानो गाउँ जस्तै बनाइदिएको छ। नेपालमै पनि डिजिटल बैंकिङ, अनलाइन अध्ययन, अनलाइन कारोबार, सञ्चार प्रविधि, यातायातको सुविधा, बिजुली उत्पादन जस्ता क्षेत्रमा विज्ञान र प्रविधिको उल्लेखनीय भूमिका छ। स्वास्थ्य क्षेत्रमा पनि विज्ञान र प्रविधिको योगदान अमूल्य छ। पूर्वमा असम्भव मानिएको रोगको उपचार आज सम्भव भएको छ। एक्सरे, अल्ट्रासाउन्ड, एमआरआई, टेलिमेडिसिन जस्ता प्रविधिले रोगको पहिचान र उपचारलाई सजिलो बनाएका छन्। कृषि क्षेत्र पनि वैज्ञानिक प्रविधिबाट अत्याधिक लाभान्वित भएको छ। ट्र्याक्टर, थ्रेसर, वैज्ञानिक मल, उन्नत बिउ, सिँचाइ प्रविधिले नेपाली कृषि उत्पादनमा वृद्धि गरेको छ। शिक्षा क्षेत्रमा विज्ञान र प्रविधिको प्रभाव झनै ठुलो छ। कम्प्युटर, प्रोजेक्टर, अनलाइन कक्षा, डिजिटल पुस्तकालय, इन्टरनेटले सिकाइलाई सजिलो बनाएको छ। आजका विद्यार्थीहरू विश्वकै कुनै पनि ठाउँको ज्ञान घरमै बसेर प्राप्त गर्न सक्छन्। तथापि विज्ञान र प्रविधिका केही नकारात्मक पक्ष पनि छन्, जस्तै साइबर अपराध, मोबाइलको दुरुपयोग, बेरोजगारीको जोखिम, वातावरणीय प्रदूषण आदि। तर यसको उचित र जिम्मेवार प्रयोगले यी समस्याहरूलाई कमी गर्न सकिन्छ। अन्त्यमा, विज्ञान र प्रविधि मानव सभ्यताका लागि वरदान हो। यसको सदुपयोगले देशको समग्र विकास सम्भव छ। नेपाल जस्तो विकासोन्मुख राष्ट्रले पनि विज्ञान तथा विकासमा लगानी बढाउनुपर्छ, ताकि समृद्ध नेपाल र सुखी नेपाली बनोस्। Thanks for watching. Like and subscribe for comment for next video. Till then, take care. Bye bye. Comment next video topic.